भाइले चाहिँ डाइभ हानेको छ, हामी चाहिँ डाइभ हान्ने नै हेर्ने मात्रै हो। सो मैले भात खान पाएन, मसँग त्यति धेरै एनर्जी छैन, म त्यहाँसम्म पुग्न पाएन है, सरी योपालिलाई सरी। अब भात खाएको भए अलिकति एनर्जी आउँथ्यो, फ्रीको मासु भात पाइएन। Subscribe. Good morning everyone with black tea, lemon tea भनेको थियौँ तर ब्ल्याक टी आयो। के छ सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ यहीँ सुत्दै मर्निङ भइसकेको छ। त्यही त हो नि, अब यहाँदेखि कर्णाल जान्छौँ, कर्णालदेखि फेरि केटाहरूले टिकापुर जाने प्लान बनाएको छ। सो टिकापुर जाँदैछौँ। भात र बजेलको मासु अनि कालिजको मासु खाएको पैसा कति आयो अरे 15,000 आएको छ। अब यो चियाको टेस्ट कस्तो छ म तपाईँलाई भन्न चाहन्छु है। महँगो चिया हो, घरमा फ्रीमा पाउँदा नखाने अनि किनेर खाने।
50सम्म।
ओ my good, good के गुड फेरि होइन गुड। अनि सल ल उता हाम्रो
अब त्यो डिसनरी गर तर बिहान सब भ्लगबाट यहाँ महँगो छ।
ल अब चाहिँ हामी सिधै मोटो भ्लगिङमा भेटौँला है त। मोटो भ्लगिङ त के भन्नु, भ्लगिङमै भेटौँला। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हामी यस्तो अफरोड भएर आएको थियौँ त्यहाँ बस्नको लागि। ठिकै छ अब होइन, अल ओभर राम्रै छ। राति चाहिँ अलिक झ्याउ त झ्याउ नै भएको थियो। अब गाडी पनि आयो। सो अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कर्णाली रिभर। अनि त्यहाँ चाहिँ बोटहरूमा हावा भर्ने काम भइरहेको छ। अनि त्यो मान्छेको आमामामा बडी खतरा छ यार, तर म्याम गुड के खतरा छ। अनि यो फेरि त्यस्तो जिम सिम गरेको बडी होइन। ब्रो जिम गर्छौ? जिम गर्दैनौ होइन, नेचुरल बडी हो क्या। मा केटाहरूको आमामा बडी खतरा हुन्छ। जिम नगरेर नेचुरल बडी हो क्या केटाहरूको। यतातिर काम गर्छ नि त यिनीहरू होइन। हामी फेरि काम पनि कस्तो वाला गर्छौँ, एकदम सफ्ट काम गर्छौँ क्या। अब चाहिँ हामीले ऱ्याफ्टिङ गर्ने प्लान बनाइसकेका छौँ र ऱ्याफ्टिङ गर्ने हावा हान्दै हुनुहुन्छ होइन। अनि बडी चाहिँ जस्ट लाइक वा छ। अनि त्यही हो, अब हामी यहाँ ऱ्याफ्टिङ गर्छौँ। अनि उता जान पनि छ फेरि टिकापुर, त्यही त हो नि। उता पुलको भ्यू हेर्न सक्नुहुन्छ मस्त तपाईँहरूले। आमामा यो चाहिँ हाम्रो कर्णाल रिभरको भ्यू। जान्छौँ है त।
त्यो भयो होइन कि यो अर्को मुखी गरौँ भने यताबाट
उल्टो हुन्न, यस्तो नै हो।
त्यो फेरि सुर्ती गराउँछ।
उल्टो यो त्यस्तो भयो। आफूले बनाउनु यसको बनाउने त्यो पनि
यो आउनु न। आहा, त्यो बन्द गर्नु अब कहाँदेखि हो?
माथिबाट त नि।
अहिले चाहिँ हामी ठ्याक्कै पुलको तल पुगेका छौँ, सिँढीमा हिँडिरहेका छौँ। किनभने अब हामीले ऱ्याफ्टिङ बुक गरिसकेका छौँ र ऱ्याफ्टिङ गर्नेवाला छौँ। ओ my God, ओहो, त्यहाँ चाहिँ अब प्र्याक्टिस गर्दै रहेछ।
Look here.
त्यस्तो मैले पनि हान्न सक्छु है केटा, अहिले होइन, त्यो फेरि जमानादेखि हान्थ्यो एसिस दादाले, फेरि त्यो उल्टी सुल्टी हुन्छ नि, फेरि ए गफ दियो दाइले भनौँ होला, अहिले हान्छु त्यहाँ हेर। होइन, म जमानादेखि हान्ने मान्छे हो, अब हान्दिउँ न त आज कस्तो हुँदो रहेछ,
ए ट्राई गरिदिनु त।
हान्दिउँ।
बाबु कहाँ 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 जाने हो तिमी? रोडिजमा? खै भान्जा भान्जा खिचिदिउ त।
ए गोप्रोदेखि बनाउने भिडियो पेटी
यहीँबाट हान्ने नहान्नु।
किन मामालाई चिनेकै छैन भान्जा यार।
हान्छु भनिसकेको छ। नहान्नु हात टेकिहाल्यो नि त। ल आउनु पेटी।
मलाई आउँदैन भान्जा,
सिकाउनु न गरे ल।
त्यो टाउको भ्याँच्च जान्छ जस्तो लाग्छ।
ल आउनु।
आउने हो ल ठिक छ, तिमीले हान्दो रहेछ मैले हेरेँ, तर मैले फेरि हात टेक्ने बेला हान्छु भाइ, त्यही भएर मलाई अलि ऊ लाग्छ क्या, डर लाग्छ।
त्यही त मैले पनि पानीमा हात टिपेको बिर्सिदिएँ, नत्र त म पनि हात टिपेर हान्छु रे।
यो कहाँदेखि हो बन्द गर्ने?
त्यो माथिदेखि
भइको बन्द क्यामेरा उ गर्ने
टाउको गाड्यो भने के हुन्छ त यहाँ?
के दाइ?
ऊ त्यही रहेछ
म पनि पहिला हात टेकेर हान्थेँ, यस्तो हात टेकेर हान्थेँ,
कहाँ तिम्रो घर? कहाँ हो तिम्रो घर? के हो तिम्रो थर? मैले कति वर्ष मैले चाहिँ होइन गाइजहरू 2-3 वर्ष पछि हाने। अब चाहिँ हाइटबाट हान्यो भने चाहिँ हात टेक्दैन, यस्तो म त टेकिहाल्छु मैले पनि हात। तर अलिकति मलाई चाहिँ ब्यालेन्स चाहिन्छ, ब्यालेन्स मिलाउनु पर्छ। अब
हाँसिन्छ हल्का खन्ने साह्रो ठाउँबाट हान्थेँ।
एक बार बेबी।
धेरै भइसक्यो नहानेको पनि, तर त कोत लाग्छ यार भाइ।
यो नगर यता हो क्या होइन?
हान त एकचोटि यता यहाँ सक्छौ कि नै?
मलाई नि यस्तो ठाउँदेखि म पनि त्यस्तो सक्दैन।
शम्भु धेरै भइसक्यो, ज्यान पनि मोटो भइसक्यो नि त अहिले त मेरो ज्यान मोटो भइसक्यो।
चोट लाग्ला क्या, छोडिदिनु। हान्न लाग्नुभयो?
कर्णालीमा आएर भाइलाई देखेर आफ्टर 2-3 वर्ष पछि उल्टी हानेको नि त, अब मन पनि त कन्ट्रोल गर्न सक्नुपर्छ, अलिकति चाहिन्छ के। अब हाम्रो बोट चाहिँ आइसक्यो, हामी बोटिङ गर्छौँ, तपाईँहरू हेर्नु होला मजाले। हजुर के अब हाम्रो चढ्ने बेला हुन लाग्यो त? ए कता हो माथि भन? Let's go for the long ride baby. ल अब हामी जानुपर्ने हुन्छ मस्त।
ल अब हामी पनि जानुपर्ने हुन्छ।
कहाँदेखि हो चढ्ने? अगाडिदेखि? ए सो यो त एकदमै हार्ड हुन्छ होला यार, यो उल्टो जानु पऱ्यो नि, पानी उता बगिरहेछ अनि बोटिङ गर्नु चाहिँ हामी उता जाँदैछौँ। So maybe it's so hard baby. अझ योभन्दा पनि उस्तै हो क्या होइन? ओ my God, तेरो दाइले यहाँ कस्तो रिक्सी गेम खेल्दैछ अब। ल अब हामी जाँदैछौँ कहाँ? बुटिङ गर्न जाँदैछौँ। बुटिङ गर्न उता माछा मार्दै हुनुहुन्छ, यता कर्णालीको पुल छ। अब के गर्नु, केही समयपछि यो पुल पनि जाने नै होला। मेरो भ्लगमा एकदमै मेमोरी हुन्छ यो। यहाँ के मोटर रहेछ पानी पिउने, यहीँदेखि हामी फालिदिने सिधै बोटमा झम झम झम।
आफूलाई मार घुमे जस्तो लाग्छ, मार्ने यसो यसो हेर्दा चाहिँ।
यहीँदेखि हो चढ्ने? ए ल हतार भइसक्यो दाइ चढ्नलाई, हतार भइसक्यो।
केही छैन।
सुपरम्यान।
तपाईँहरू आज हाम्रो फर्स्ट गेस्ट होइन, तपाईँलाई यस्तो रमाइलो गरेर ल्याउँछ हामी।
हजुर ओ thank you so much. तपाईँहरूको पनि युट्युबमा भिडियो आउँछ दाइ है, मजाले दाईहरूको बोटमा चढ्नु होला। बोटको लोकेसन मैले देखाइदिइसकेको छु।
खुट्टा बिस्तारै पार्नु है, पानी आउँदैन।
यहीँ बस्नु
ल
उदायहरू खुट्टा भिजाइरहेको छन्।
यता फर्केर बस्ने है।
ए जुत्ता भिजे पनि केही हुन्न यार, जिन्दगीमा रमाइलो त हुनु पर्यो नि बरु।
अनि हो त
यता फर्केर ल।
सर, त्यही बस सर, त्यही बस
ओहो आइज बाबु आइज।
सर, हो त्यही बस।
ल एउटा एउटा यस्तो डन्डाहरू हामीलाई पनि दिनु है चलाउनु।
दिने दिने सबैले चलाएर टिम वर्क हो कि टिम
यस यस अगाडि फर्क्यो भान्जा, अनि भान्जालाई यतै फर्किन दिए पनि हुन्छ। भान्जाले यसो कहिले कस्तो भिडियो बनाउँछन्।
यस्तो सार्दैन।
ब्याग त अब हजुर ए केही हुन्न त्यहाँ।
ल्याउँदै तपाईँको लोड धान्दैन
धान्छ धान्छ, केही नमान्नु तपाईँहरू। अब हामीले जे भन्छौँ त्यो फलो the instruction भन्छ नि।
ल okay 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 my brother, thank you so much.
अनि हजुर चाहिँ अलिक बाहिर बस्नु पऱ्यो।
ल भयो, ल ओके।
ठिक छ, तपाईँ बिचमा बस्नु, तपाईँ अलि बाहिर, तपाईँ पनि अलि बाहिर हो। चलाउन लागि एकदम बाहिर बस्नुपर्छ हामी है।
अँ
चलाउने मान्छे बाहिरको यो पाटोमा बस्छ।
अलिअलि पानी आउँदो रहेछ, कर्णालीको पानी छुन पाइन्छ केटा हो है, मस्त।
हो गुड गुड हो। खसिन्न, हामी खस्दैनौँ, केही छैन।
ए खसे पनि केही छैन, लाइफ ज्याकेट छ नि त।
अनि यस गुड।
ल let's go.
चलाउने त्यसले लियो, चलाउने त्यसले दियो है भाइ पेडलले।
ल अब यो चलाउने को को इच्छुक छ?
खै दाइ अहिले क्यामेरा अनि एकजना राख्दा पनि हुन्छ है।
त्यो मैले हजुरलाई मेरो इसारा नम्बर हालिदिएको, हजुरले पैसा हाल्छु उतापट्टि, त्यही भएर भनेको मैले।
यस्तो ए मुदालाई भन्न, म पनि चलाउनु एकजना दाइले मात्रै कतापट्टिबाट हो दाइ?
हजुरले हालिदिनु छैन भने चाहिँ मैले त्यो अफलाइनमै हालिदिएँ अनि त्यही भएर हजुरलाई हाल्नुभएको छ भने त्यसमा हालिदिनु भनेको।
यसरी समाउने, यसरी यसलाई यसरी समाउने कि यसलाई के गर्नु?
के अरे कर्णालीको चिसो पानी।
पानी डाँडामुनि काल पड्यो तिमी त
भान्जा गाभन अलि तिमी त किन माथि
भान्जाले सकेको छैन कि बिना तल।
कति राम्री कान्छी।
मैले दाइ केही त हुन्न उठ्दा।
हुन्छ हुन्छ, केही हुँदैन। You are safe.
Let's go for the long drive.
Yes.
भाइले चाहिँ डाइभ हानेको छ, हामी चाहिँ डाइभ हान्ने नि हेर्ने मात्रै हो, नो डाइभ। किनकि बाबुहरू हेर्दा सानो भयो भने उनीहरूको इम्युनिटी बढी हुन्छ नि त सानोदेखि। उस त्यहाँ झन् भाइहरू खेलिरहेछन्। अब हामी पनि खेल्न त सक्छौँ, फेरि त्यस्तो ठुलो कुरा होइन, खेल्न सक्छौँ, तर कपडा छैन हाम्रो, त्यही हो। ल अब आउँदै हुनुहुन्छ दिदी बहिनीहरू पनि के के बगाउनको लागि होला। अब त्यही हो, हामी पनि बग्दैछौँ, कहाँसम्म बग्छौँ भन्ने कुरा हो।
Wow, nice.
वा
डल्फिन.
अँ
आइसक्यो, हात आइ छैन। अब त केटीसँग त बाइक चलाउँदै जाने।
ल मजा आयो तर पनि ठिक छ। सो अहिले चाहिँ हामीले सब्सक्राइबर बढाउने काम गरिरहेको छौँ। अब जान्छौँ हामी यहाँदेखि। अब हामी जाँदैछौँ चिक्कापुर जाँदैछौँ केटा हो, चिक्कापुर। यत्रो पहाड चढेर हामी जाँदैछौँ भाडी बोकेर। यो पानी चाहिँ एकदमै हुन्छ नि, एकदम काम लाग्ने पानी हो क्या। कर्णालीको घरतिर हुन्छ नि पूजापाठ यताउति दुनियाँ सबमा काम लाग्छ। सो यति 2.5 लिटर पानी चाहिँ अब घरसम्म लग्न पर्ने हुन्छ हामीले। भ्यूहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ भएको दिदीबहिनीहरूको टिकटक पनि आउँछ होला तपाईँकोमा, चट्ट लाएर हेर्नु होला। त्यही त हो नि, अब हामी जान्छौँ। सगरमाथा चढिन्छ जस्तो थियो, यही सिँढी चढेर मर्ने जस्तो भयो त यार। गाह्रो छ त जिन्दगी, सक्दैन।
सक्छ त, सक्दैन नि।
ल हेलमेट तलै छुटेको थियो, दाइले ल्याइदिनु भयो। दाइ thank you so much है, एकदमै एकदमै। यहाँ तलसम्म जाने हाम्रो थिएन नि फेरि एनर्जी मर्थ्यौँ छ, त्यही भएर दाइ ल्याइदिनु भयो, thank you so much. अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, फेरि गोप्रो यता सेटअप भइसकेको छ। त्यो हिजोको जस्तो दामी भ्यूहरू आउँछ, हेर्दै गर्नु होला। अब हामी चाहिँ निस्किन पर्ने हुन्छ, निस्क्यौँ केटा। ल ल। सो अहिले चाहिँ हामी नास्ता खानको लागि एउटा रेस्टुरेन्टमा आइसकेका छौँ, नास्ता खान्छौँ। ल मजाले अब है त। सो गाइज नास्ता सास्ता खायौँ, अब चल्दैछौँ हामी यहाँदेखि। अब त फेरि यस्तो बनेर हिँड्दैछौँ नि, गर्मी वाइल्ड हुन्छ है हामीलाई तराईमा। तपाईँहरूलाई त्यस्तो अब त्यति धेरै फिल हुन्न, हामीलाई हुन्छ। सो अब जान्छौँ हामी है, केटाहरू हेर्दै हेल्मेटहरू पनि त्यहाँ लगाउनु
अहिले चाहिँ हामी
पुगिसकेका सकेका छौँ लम्की भन्ने ठाउँमा। लम्कीदेखि लमक लमक लम्की, अनि धेरै नचम्की। ल यो आज विवाह पनि रहेछ कसको यार, सब जानुपर्ने हुन्छ। हामी चाहिँ यतादेखि लेफ्ट साइड, मेरो विचारमा यहीँदेखि हामी लेफ्ट साइड जाने हो। लागि है त। को कसको घरहरू देखिरहेछ, के के देखिरहेछ, को को देखिरहेछ, म आफै देखिरहेको छैन। अब त्यही हो, हामी जान्छौँ अब मजाले है त। टिकापुर गर्मी त यहाँ पनि त्यस्तै वाइल्ड हुँदो रहेछ केटा। अब गर्मी त त्यही हाम्रै नेपालगञ्ज जस्तो रहेछ छ यार। यस्तो अहिले हामी बाइकमा छौँ, हावा लागेछ, फिल भएको छैन।
त्यो रुखमा सायामा बसेर पनि त
उता बस न एकछिन, गर्मी छ कि छैन भने थाहा हुन्छ। सो अहिले यहाँ दामी दामी रुखहरू पहिल्यैदेखि थियो यो, त्यही हो।
सालीलाई फोन हान्नु न, कता आएर त।
ल साला तिमीलाई के यो के भन्छन् यो टिकापुरमा तिमीलाई welcome छ यार। ल के छ, कता जाने त?
ठिक छ।
पार्कतिरै जाने त होला होइन? सब जान, सब भेनाजु हुनमा, सब भेनाजु हो, सबलाई ढोकर। ल उहाँलाई चिनेन, उहाँ भेनाजुलाई चिनेन झन्, उहाँ त झन् पुरा तिमीलाई बाइक दिनेवाला हो नि त।
म त सिद्धियो त फेरि।
अनि ल अब जाऊँ हामी, कता छ पार्क?
यतादेखि सिधै
हेलो तिम्रो यो
ल
यता उता एयरपोर्टदेखि त्यहाँ उता भित्र जानुपर्छ।
अरे आँखा यहाँ
अनि हाम्रो उता जाने बाटो यतादेखि कता थाहा पाउँछौ कि नै?
According to
यतादेखि
त्यहाँनिर थाहा छ?
rotating होइन, according to speed 100।
यताबाट कोठिया घाट निस्किने बाटो।
मामा मेगासिरको खोल यसमा अड्काउँ त।
ए ल जाउँ,
हामी फेरि उतैदेखि निस्किने हो कि उता?
ओ my God, that कत्रो नराम्रो देखिएको छ।
ल अब गयौँ हामी। ल अब हामी पार्कमा जाँदैछौँ, पार्कमै गएपछि भेटौँला है। अब हामी साला पनि आइसक्यौँ, हामी राइडमा जानुपर्ने हुन्छ। यो चोकको नाम के अरे? चोक होइन, चोक। अनि यतातिर चाहिँ त्यो एक्जस्टहरू बदलाउन दिँदो रहेछ अझ पनि। We are in park. हजुर यो बाइकको
मान्छेको
बाइक कता राख्ने दाइ छ भित्र?
पार्किङ
ए कति यो टिकट?
गर्नुहुन्छ भने डाइरेक्ट गाडी त्यो बाटो लिएर बोटिङ गर्ने ठाउँसम्म जानु।
के दाइ
बोटिङ गर्नुहुन्छ
भोलि भर्खर कटाउट गरेर आएको।
ल गाइज यता चाहिँ अब टिकट काट्न पर्छ र सुरुमा काटिदिउँ न त टिकट।
काम चल्छ कि नै त?
यो त ल्याइदिनु न हजुरको।
ए हुन्छ हुन्छ दाइ है, ठ्याक्कै यहीँ रोकिदिनु भयो बाटोमा, त्यही भएर सरी। सो गाइज अब चाहिँ हामी टिकापुर पार्कभित्र छिर्न लाग्यो मजाले होइन, यो चुपाचुप खाँदै। अनि अलिकति एनर्जी लो भएको थियो, सो अब हामीले चुपाचुप खाँदैछौँ।
पा
टिकापुर ग्रेट गार्डन रहेछ यसको नाम चाहिँ। पहिला त यस्तो केही पनि थिएन, बरु पहिला रमाइलो हुन्थ्यो यहाँ। जे कुरा पनि यो तिमीहरूले मोडिफाई हानेर यो नयाँ गर्न खोज्छौ नि, फक that seat, सब बुल सिट हुन्छ क्या। पहिला अगाडि कस्तो राम्रो ऊ थियो, किन्न पाउँथ्यौँ। अनि टिकापुरमा आएको यसो आमामामा डन दादा त बस्छ, के गर्दै बसिराख्नु छ दादा? दादा दादा आमा जान लाग्नुभयो माथि माथि।
माथि हेर्नु अर्को दादा।
यिनीहरू त्यो किन भाग्यो भनेपछि यिनीहरूलाई हेरेर भाग्यो क्या खासमा, डर माने क्या बिचरा।
आएर बाघ यहाँ चढेर झ्याममा हान्यो।
उता हेर न आमा पुच्छर हेर न मा काडो अक्सेसको यिनीहरू आमामामा स्टन देखाइदियो हामीलाई यार। What the आमामामा वाह, हेर नि त स्टन हानिरहन हामीहरूलाई देखाएर। Thank you so much यार यो सबको लागि।
के खस्यो यार यो अघि रहेछ आमा चाहिँ। मुत्यो आमा मुत्यो दाइ।
साला मुच्छसमा आशाले माथि गएर फटाएर माका डग्स।
उनीहरू सायद उनीहरू त्यो गरेर के एकछिन खेल्छ नि, यिनीहरूको टाइम होला नि त अहिले 12 बजी हामी पनि खाना खाइसक्यो जान्छ नि पार्क होला त्यसतिर पनि होला फेरि।
सो नेपालको झन्डा दुरुपयोग भयो यो चाहिँ। अरू के राख बरु, एउटै ठाउँमा एउटा झन्डा राख्दा हुन्छ क्या बरु ठुलो।
50वटा राख्ने, फोहोर गराउने, उयो च्यात्ने यसरी हेर्नु त्यो च्यात्ने। अलिकति व्यवस्थापन समितिहरू पनि राम्रो हुनु पर्यो है। यो राखिसकेपछि राम्रो बनाउन खोजेपछि राम्रै बनाउनुहोस्। आमामामामा केटा खिचिदिने क्या आज 20 रुपियाँको ऊ फोटो।
20 रुपियाँको
अब उसले फेरि डिस हानिदिन्छ, फेरि नाम नबनाउने यार यसमा। यो अलिकति भ्लगलाई कटअप हान्नुपर्ने हुन्छ। हिँड्दा हिँड्दा यार यस्तो गर्मीमा यार के घुम्नु, यस्तो गर्मीमा त पसिना आउँछ।
तलबाट त मेरो जुत्ता पनि तातेर भित्र
अनि त्यहीमा अझ यस्तो हेर न यो लगाउनु परिरह।
पाकिसक्यो होला भित्र त।
पाकेपछि खाइदिउँला नि त के छ
के छ
होइन?
अहिले चाहिँ हामी टिकापुरको पार्कमा आएको छौँ। यहाँ चाहिँ आउनुको मेन कारण चाहिँ के हो भनेपछि यहाँ चाहिँ एउटा यस्तो यस्तो डान्स हुन्छ नि होला, खतरा डान्स के, त्यही डान्स हेर्नको लागि चाहिँ आएको क्या हामी खासमा।
अब हामीले माछबाट हालिदिन्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ यो यही ठाउँ हो क्या, जति पनि त्यो भाइरल डान्सहरू उत्पादन हुन्छ नि यहाँ, त्यो चाहिँ यही ठाउँ हो। तर वाइल्ड म्युजिक हुन्छ यता चाहिँ, यता पनि म्युजिक, यता पनि म्युजिक, यता पनि म्युजिक, जता कतै म्युजिक हुन्छ। अब हामीले यस्तो मान्छेहरू खोज्ने हो। ए
अस्तिको त हो नि त त्यहाँ लाइनमा बसेर
ए यस्तै हो, पाकाइ पुकाइ भइरहेको। सो यहाँ चाहिँ खसी पाकिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ होइन, तर हामी चाहिँ अब उता पारीतिर जान्छौँ।
पौडी खेलौँ है।
आज त्यो मुद्रावाला डान्स चाहिँ नभइरहेको रहेछ यता। ठिक छ केटा हो। आम्मा
होइन
My brother have no underwear, that's why this plastic you wear when he's doing.
Oh my God.
मैले
ल
हेरी काममा भयो।
के हो यो, के हो नि यस्ता नि फाल्नु पर्यो है टिकापुर पार्कको समितिको मान्छेले। यो के हो यस्तो खुल्ले आम यस्तो सुविधा।
No, grandma, grandma.
So अब हामी निस्किन पर्ने हुन्छ माथिसम्म। मासा झन् पहाड पहाड चढ्नु परिरह, कम गाह्रो छ जिन्दगी। साला कहाँ उतातिर बस्ने ठाउँ छ प्याटी मस्त दामी।
खेल्ने पनि भनेको के सो स्विमिङ
हामी
त्यहाँ लेखा के लेखा त देखाएको छैनौ?
नै यहाँ पहिला मरे एउटा केटा।
अँ खेल्नु न यता जाम, हिँड न उता।
तान्छ पनि होला फेरि काङ्ग्रेसको।
अँ फेरि कहिले कसो यस्तो पनि हुन्छ, भोकसोक खाने पनि हुन्छ, खाइदिएला भन्ने डर के फेरि।
कता कता बस्नु त्यो जाने जाने कि यस्तो बस्नु नत्र यस्तो यहीँ बस्नु न त, यहीँ बस्नु न त, दामी रहेछ यहीँ पनि।
यस्तै यहीँ बस्दिउँ न तल उ त्यो ढुङ्गामा,
ओ हाई मेरो फ्यानहरू
उतातिर रहेछ फेरि बोटिङ चाहिँ है। सो ए इलेक्ट्रिक होला। अँ यहीँ बसौँ यार मस्त।
वाटर पार्कमा छ नि त्यस्तो।
ल केटा हामी यहीँ बस्छौँ अब है हामी।
ओ ए ल है त।
ल आउँदैछ उही। ल दिदीबहिनीहरू खुसी हुनुभएको छ। पानी गर्मी धेरै छ।
आऊ
साला आउ त यता हो।
अँ त्यो बाइकवाला हुन्छ नि दुईजना जाने।
ल बाइक होइन क्या यार, त्यो सालाले भनेछ नि त्यो बाइक जस्तो हुन्छ नि दुईटा बसेर हिर्काउने वाला, कहाँ छ त्यो?
अँ यहीँमै हुन्थ्यो।
त्यो भन्ने हो क्या।
चलाउनु दिँदैन हामीलाई,
अँ त्यो पैसातिर चढ्न त दिन्थ्यो पहिला।
ल मुख धोइहालौँ सुरुमा
चलाउन दिन्न होला।
चलाउनु दिनु गइजाने।
कर्णालीको चिसो पानीले।
टिकट काट्नुपर्छ होला।
कति रुपियाँ काट्नुपर्छ होला यसो बुझ न।
त्यो त 500 जति।
बाबु 500 रुपियाँ
ल हो यता चाहिँ यस्तो भइरहेको छ केटा हो, टिकापुरमा चलिरहेछ डुङ्गा, घुमायो घुमायो त्यहीँदेखि घुमाइहाल्यो त्यो यार, हेर्न सक्नुहुन्छ। अब त्यही हो, रमाइलो भइरहेछ। हाम्रो केटाहरू चाहिँ यता छेउमै बस्ने हो, पौडी सौडी खेल्ने भन्ने कुरा हुन्न हामीदेखि। अब एकछिन इन्जोय गर्छौँ अफलाइन लाइफलाई होइन। यहाँ यस्तो सिसाहरू पनि रहेछ, यसलाई फालिदिउँ भित्र। ल हामी एकदमै भोकाइसकेका छौँ। यहाँ यति धेरै खाना पाकेको छ, तर खाना चाहिँ हामीलाई कोहीले पनि दिइरहेको छैन। धेरै ठाउँ पाक्दैछ, अब पाकेको ठाउँमा हामीले पाउने कुरा भएन। सो अब किन दुःख गर्ने, किन किनेर खाने भनेर अब माग्ने प्लान गराएको। अब कतै पाक्दैछ, कतै केही हुँदैछ, यो पाराले हाम्रो जिन्दगी कट्दैन। यताभन्दा पनि हामी उता जानुपर्छ क्या पारीतिर।
होइन यहाँ चाहिँ मिल्छ गरे यहाँनिर, तर भर्खर बन्दैछ अरे क्या।
अँ कहाँनिर?
यो
ए यो त यो पाक्दासम्म त हामी घर पुग्छौँ होला यार। अब एक लट उता छेउतिर जाऊँ बरु। अलिअलि त धर्म पनि गर्नुपर्छ यार, त्यो बचेर फाल्ने नै हो। हामीलाई अलिअलि खाना दिँदैमा केही हुन्न होइन, भगवान्ले तपाईँहरूलाई पनि रक्षा गर्छन् नि त। सो एक ठाउँमा चाहिँ खाना पाइयो बल्ल तल्ल, दिदीहरूले दिनुभएको छ, thank you so much. दिनु त अझै पनि भएको छैन, थालमा आएको छैन, तर दिन्छु भन्नुभएको छ, thank you so much. खाने हो नि? भयङ्कर भयो यार, धन्न धन्न पाइयो यार, यति भयो भने खाना अब के गर्नु। दिन्छु भने भने कुरा आयो कुरा, लास्टमा त भाँडै खाली हुने गरी भात सिद्धायो यार। कस्तो मान्छे हुने यार, साल पाप लाग्छ तिमीहरूलाई पाप। त्यो कोइला हान्नुभन्दा ताक्नु पाप हो भन्छन् नि, त्यस्तै भयो यार। कस्तो भोक लागिरह अनि दिन्छु दिन्छु भने लास्टमा त भाँडै भात त्यो भाँडै खाली गरिदियो यार, छिटै नबस्ने गरी।
मामा अब यही।
गाह्रो भयो यार। यहाँ त बिचरा बहिनीहरू छन्। सो मैले भात खान पाएन, मसँग त्यति धेरै एनर्जी छैन, म त्यहाँसम्म पुग्न पाएन है, सरी योपालिलाई सरी। अब भात खाएको भए अलिकति एनर्जी आउँथ्यो, फ्रीको मासु भात पाइएन, माग्दाखेरि पनि पाइएन, त्यही भएर म त्यहाँसम्म जान सकिनँ गाइजहरू, सरी ल। अब हामी निस्किन पर्ने हुन्छ, जान्छौँ अब होटलमै खान्छौँ बरु। अब मागेर खान पाइन्छ भनेपछि किन किन्नु पर्यो त्यत्रो, त्यही भएर। ल केटा हो, चिल गर चिल। ल अब हामी निस्किनु पर्ने हुन्छ है त। इटिङ नास्ता, इटिङ नास्ता आफै किनेर खाएको है होटलमा। ल हाम्रो बाइक पनि यति भाग्यमानी छ, बोटमा चढ्दैछ बाइक पनि, माका डक्स। यस्तो सिस्टम रहेछ केटा, पैसा तिर्ने अनि यो पारी कटाउने, मुर्दाबाद। Let's go. ल हेर्दै गर्नलाई त बाइकमा अब यो गोप्रोदेखि भाग्यमान रहेछ हाम्रो त बाइक पनि यार।
चराटमा आउँछ।
कतिजनालाई तार्छ एकचोटिमा चलाइदियो।
राम्रो छ, 10वटा गाडी
So let's go.